यस सभाका प्रमुख अतिथि तथा माननीय प्रधान तथा अर्थमन्त्री श्री विष्णु पौडेलज्यू, यस सभाका विशिष्ट अतिथि तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष श्री शेखर गोल्छाज्यू, यस सभाका विशेष अतिथि तथा उद्योग वाणिज्य परिसंघका कार्यवाहक अध्यक्ष श्री राजेश कुमार अग्रवालज्यू, यस सभाका विशेष अतिथि तथा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्री राजेन्द्र मल्लज्यू, विभिन्न विभागबाट विभिन्न मन्त्रालयबाट पाल्नुभएका सचिवज्यूहरू, विभिन्न विभागबाट पाल्नुभएका महानिर्देशकज्यूहरू, यसै गरी यस सभाका विशेष अतिथि तथा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यू, यस सभाका विशेष अतिथि तथा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष तथा वस्तुगत सङ्घका सभापति श्री अञ्जन श्रेष्ठज्यू, नाडाका निवर्तमान अध्यक्ष श्री कृष्णप्रसाद दुलालज्यू, पूर्व अध्यक्षज्यूहरू, नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारी तथा कार्यकारी सदस्यज्यूहरू, विभिन्न वस्तुगत सङ्घकाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, नाडाका पदाधिकारी तथा सदस्यज्यूहरू, नाडाका प्रदेश अध्यक्षज्यूहरू, विभिन्न सरकारी निकायबाट पाल्नुभएका वरिष्ठ अधिकृतज्यूहरू, नाडाका सदस्यज्यूहरू, अटोमोबाइल उद्योगी तथा व्यवसायी मित्रहरू र सञ्चार क्षेत्रका साथीहरू, विशेष गरेर आज जुन यो हाम्रो 46औं साधारण सभा चलिरहेको छ, सम्पूर्ण आगन्तुक महानुभावलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष रूपमा आज दुईवटा विषयमा म केन्द्रित रहन्छु। सर्वप्रथम त म सरकारलाई धन्यवाद दिन चाहन्छु, किनकि पछिल्लो चरणमा जुन हामी अलिकति केही हतोत्साही भइरहेको अवस्थामा जब नयाँ सरकार गठन भएको छ, त्यो नयाँ सरकार गठन भइसकेपछि केही उत्साहहरू आएका छन्, केही सुधारका सङ्केतहरू देखिएका छन्। यो प्रति हामी आज आशावान्वित छौँ। त्यसको लागि सरकार र हाम्रो अर्थमन्त्रीज्यूले जुन पहल गरिराख्नु भएको छ त्यसप्रति म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अर्को अब मन्त्रीज्यू आउनुभएको छ, सरकार अब एउटा प्रमुख व्यक्तित्व यहाँ आउनुहुन्छ भनेपछि हामीले केही गुनासाहरू पनि हुन्छन् नै, यही बेला हो सुनाउने भन्ने हुन्छ, त्यही हिसाबले एउटा केही हाम्रा कुराहरू आफ्ना भनाइहरू पनि राख्नेछौँ। अहिले वास्तवमा हामीलाई के भएको छ भने अटोमोबाइल व्यवसाय सबैभन्दा बढी राजस्व योगदान गर्ने क्षेत्र भनेर हामीले बारम्बार भन्छौँ, हरेक मिडियामा भनिरहेका छौँ, हरेक क्षेत्रमा हरेक पटक भनिरहेका छौँ। तर त्यो मात्रै होइन रहेछ, हरेक सधैँ हामी 21% राजस्व योगदान त हाम्रो मात्रै छ, योगदान छ भनेर भनिरहेको छौँ। तर त्यो मात्रै होइन कि सबैभन्दा बढी क्षेत्रमा यो कर तिर्ने, यो राजस्व तिर्ने पनि अटोमोबाइलै रहेछ। मैले अघि यसो क्यालकुलेसन गरेको झन्डै 6 ठाउँमा एउटा अटोमोबाइल व्यवसाय या अटोमोबाइलको व्यवसाय गर्ने मान्छेले चाहिँ त्यहाँ 6 ठाउँमा कर तिर्नु पर्दो रहेछ। एउटा चाहिँ भन्सारमा तिर्नु पऱ्यो सुरुमै, त्यसपछि आन्तरिक राजस्वमा भ्याटहरू तिर्नु पऱ्यो, सडक सुधार दस्तुर भनेर तिर्नु पऱ्यो त्यही गाडीको लागि, त्यही सवारी साधनको लागि, त्यसपछि फेरि वाणिज्य विभागमा त्यो कम्पनी दर्ता गर्नलाई त्यो लाइसेन्स लिनको लागि पऱ्यो, त्यसपछि फेरि यातायात कार्यालयमा त्यो वार्षिक कर तिर्नु पऱ्यो, त्यसपछि फेरि महानगरपालिकामा तिर्नु पऱ्यो। अहिले भर्खर फेरि नयाँ सूचना आएको छ, यातायात व्यवस्था विभागले यो वार्षिक रूपमा तपाईँले अटोमोबाइल व्यवसाय गर्नुहुन्छ भने 70,000कै कति चाहिँ त्यो हेरेर क्याटेगोरी हेरेर चाहिँ त्यो फेरि त्यो पनि बुझाउनु पऱ्यो भनेर फेरि अहिले सूचना अहिले केही दिन अगाडि आएको छ। भनेपछि एउटा व्यवसायीले 6 ठाउँमा कर तिर्नु परेको छ। अहिले त हामीलाई अटोमोबाइल व्यवसाय कस्तो भएको छ भने दिनभर एउटा उखान छ नि, हामी कस्तो अवस्था छौँ भने यो खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबाको अनुहार भने जस्तो भएको छ। स्थिति यस्तो छ कि भयावह, अब भयावह त अब फेरि अर्थमन्त्रीले नभन्ने भन्नुहुन्छ। अब हामीले हाम्रो यो अटोमोबाइल व्यवसायलाई त्यो भएको छ, देशको स्थिति परिस्थिति केही सुधारात्मक छ, अघि नै मैले भनिसकेको छु, हामी त्यसबाट आशा पनि गरिरहेका छौँ। त अहिले कस्तो भयो भने अब हाम्रो व्यवसाय अहिले 80% खस्केको अवस्था छ। अटोमोबाइल व्यवसाय झन्डै झन्डै यो एक वर्षदेखि हेर्दा झन्डै 3200 गाडीहरू अहिले भन्सारमा रहेका छन्। भन्सारमा अड्केको झन्डै 6 महिना 7 महिना भयो, एउटा गाडीको मात्रै झन्डै केही नभए 6-7 लाख रुपियाँ अहिले यो ड्यामेज चार्ज भने पार्किङ शुल्क तिर्नु पर्ने अवस्था भइसकेको छ। 80% अहिले व्यवसाय खस्केको छ, तर ब्याज चाहिँ के भएको छ अहिले 7% व्यवसाय 7% थियो, अहिले 16-17% व्यवसायले तिर्नु परेको अवस्था छ। यो अवस्थामा हामी गुज्रिरहेका छौँ। यसैले अब मान्य अर्थ यहाँ प्रधान तथा अर्थमन्त्री हुनुहुन्छ, म केही समसामयिक विषयहरूलाई केन्द्रित रहेर यी कुराहरू राख्नेछु। मेरा आफ्ना लिखित भनाइहरू यस प्रकार रहेको छ। सर्वप्रथम त आफ्नो कार्यव्यस्तताका बावजुद हामी निमन्त्रणा स्वीकार गरी यस नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको 46औं वार्षिक समारोहमा उद्घाटन गर्न पाल्नुभएको हाम्रा प्रमुख अतिथि माननीय प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूप्रति कृतज्ञता ज्ञापन गर्दै हार्दिक स्वागत गर्दछु। यसै गरी विभिन्न मन्त्रालयका सचिवहरू, महानिर्देशकज्यूहरू, विशेष अतिथिको रूपमा पाल्नुभएका नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री शेखर कोचाज्यू, नेपाल उद्योग परिसङ्घका कार्यवाहक अध्यक्ष श्री राजेश कुमार अग्रवालज्यू, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्री राजेन्द्र मल्लज्यू, साथै उपस्थित सम्पूर्ण अतिथि तथा मिडियाकर्मी साथीहरूलाई हार्दिक स्वागत गर्दछु।
46औं वार्षिक साधारण सभाको उद्घाटन सभाका अध्यक्ष श्री ध्रुव थापाज्यू, मञ्चमा रहनुभएका विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका सबै अतिथि साथीहरू, नाडा एसोसिएसनका पदाधिकारी तथा सदस्य साथीहरू, आजको यो भव्य कार्यक्रममा उत्कृष्ट सेवा गरे बापत सम्मानित हुनुभएका ट्राफिक प्रहरी साथीहरू, सबै अटोमोबाइल्स व्यवसायी साथीहरू, कार्यक्रमका उपस्थित महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, नेपालमा अटोमोबाइल क्षेत्रको भूमिकाको बारेमा, यस क्षेत्रका समस्याहरू समाधानका सन्दर्भमा यस नाडा अटोमोबाइल्स एसोसिएसनले निर्वाह गरेको भूमिकाका बारेमा मैले धेरै चर्चा गर्नु छैन। नाडाले सङ्गठित रूपमा, संस्थागत रूपमा अटोमोबाइल्स क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। सँगसँगै यो संस्थाले अरू प्रकारका सामाजिक कार्यहरूमा पनि हात बढाएको छ। म यो संस्थाको राम्रा कामहरूको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र आउने दिनमा संस्थाको उत्तरोत्तर प्रगतिका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु र 46औं वार्षिक साधारण सभाको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले अटोमोबाइल क्षेत्रका समस्याहरूका बारेमा व्यवस्थित रूपमा चर्चा गर्नुभएको छ। संस्थाका अध्यक्षले ध्रुव थापाले आफ्नो मन्तव्यका क्रममा धेरै चिजहरू राख्नुभएको छ। यो क्षेत्रका समस्याहरू के हुन्, सरकारसँगका अपेक्षाहरू के हुन्, यो क्षेत्रले राष्ट्र निर्माणमा, राष्ट्रको आर्थिक उन्नतिमा गरेका योगदानहरू के हुन्, रोजगारी सृजनामा गरेका योगदानहरू के हुन्, यी सबै चिजको चर्चा गर्नुभएको छ। प्रत्यक्ष 1 लाख र परोक्ष 10 लाख गरिकन करिब 11 लाख जनसङ्ख्यालाई रोजगारी प्रदान गर्ने क्षेत्र, टोटल रेभेन्यूको करिब 21% योगदान गर्ने क्षेत्र आदि आदि यो क्षेत्रका धेरै महत्त्वपूर्ण आयामहरू छन्। र म सिधै यहाँले उठाउनुभएका केही विषयहरूमा प्रवेश गर्न चाहन्छु। ध्रुव थापाजीले जे विषयहरू उठाउनु भएको छ, जसका प्रति सरकारले सम्बोधन गरोस् भन्ने चाहनुभएको छ, त्यस विषयमा म केही चर्चा गर्न चाहन्छु। यहाँहरूले अटोमोबाइल्सका साधनहरूलाई यो चाहिँ विलासिताको साधन होइन, यो आवश्यकताको वस्तुको रूपमा वर्गीकरण गरियोस् भन्ने यहाँहरूको चाहना छ। होला नि, अटोमोबाइल्सभित्र केही विलासिताका साधनहरू पनि होलान्, यस्तो भेहिकल नभएर यस्तो भेहिकल हुँदा काम चल्छ भन्ने कुरा पनि होला। तर मूलभूत रूपमा अटोमोबाइल क्षेत्र यो विलासिताको चिज होइन, यो आवश्यकताको चिज हो। यसमा कुनै दुविधा हुन सक्दैन। प्रश्न के हो भनेदेखि आवश्यकता र विलासिताका सम्बन्धमा मानकहरू बदलिँदै जान्छन्। हिजो एक समयमा विलासिताको वस्तु मानिन्थ्यो मोबाइल फोनको प्रयोग। यहाँले सुन्नुभएको छ कि छैन? कतिपय राजनीतिक पार्टीका नेताहरूलाई अन्तर्राष्ट्रिय स्तरका सञ्चार माध्यमहरूले तिम्रा पार्टीका नेताले मोबाइल फोन प्रयोग गर्छन् नि, के हेरेर बसेको छौ भनेको सुन्नुभएको छ छैन? अनि नेताहरूले दबी जवानमा होइन होला त्यस्तो त हाम्रा नेताले त मोबाइल त कहाँ प्रयोग गर्छन् र भनेर जवाब दिएको पनि सुन्नुभयो। त्यति बेला मोबाइल फोनलाई विलासिताको वस्तु मानिन्थ्यो। अहिले मोबाइल फोन अपरिहार्य आवश्यकताको वस्तु बन्न पुगेको छ। आज राज्यले अत्यन्त महत्त्वपूर्ण रिसोर्स पूर्वाधारको क्षेत्रमा लगाउँछ र पूर्वाधारमा पनि सडक पूर्वाधारमा लगाउँछ। त्यो सडक पूर्वाधारमा गुड्ने सवारी साधन अटोमोबाइल्स, अनि त्यो सबै चिज विलासिताको चिज हो भनेर हामीले त्यस्ता विलासिताको ट्याग लगाएर बस्न सक्दैनौँ। त्यस कारणले यो चाहिँ अटोमोबाइल क्षेत्रलाई विलासिताको वस्तुका रूपमा स्वीकृत गर्ने जुन स्थिति रहिआएको छ, यसमा चाहिँ यो चाहिँ एसोसिएसनको, नाडा एसोसिएसनको सुझावप्रति सरकारको गम्भीर रूपमा ध्यानाकर्षण भएको कुरा म यस मञ्च मार्फत राख्न चाहन्छु। दोस्रो कुरा, यहाँले अर्को एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ, विद्युतीय सवारी साधनको सन्दर्भमा। विद्युतीय सवारी साधनको आवश्यकता हाम्रो सन्दर्भमा प्रतिदिन बढ्दै गएको मैले महसुस गर्छु। वातावरणीय दृष्टिकोणले भन्नुहोस् अथवा इनर्जी कन्ज्युम गर्ने त्यस दृष्टिकोणले भन्नुहोस्, हामी आयोजन डिजेल पेट्रोल लगायतका इन्धनहरू जसरी इम्पोर्ट गर्छौँ, त्यसले हाम्रो वैदेशिक मुद्रामा जुन प्रकारको चाप पर्ने गर्छ, हामी कहाँ जुन प्रकारको क्लिन इनर्जीको रिसोर्स छ, सम्भावना छ, त्यसलाई सदुपयोग गर्न सकिने जुन सम्भावना छ, यी सबै कोणबाट हेर्दा नेपाल विद्युतीय सवारी साधनको प्रयोगमा सामान्य गतिमा होइन, द्रुत गतिमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै भएर हामीले अहिले त कस्तो स्थितिमा हामी आइपुगेका छौँ भनेदेखि हामी अब करिब करिब विद्युत उत्पादनका दृष्टिकोणले हामीहरू आत्मनिर्भर हुने अवस्थामा आइपुगेका छौँ। वर्षायाममा हामी चाहिँ के भनेदेखि आन्तरिक खपतबाट बचेको बिजुली अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने अवस्थामा पनि आइपुगेका छौँ र केही निर्यात गर्ने अभ्यासहरू पनि, बिक्री गर्ने अभ्यासहरू पनि हामीले सुरु गरेका छौँ। यस हिसाबले हेर्दा यदि हामी यो विद्युतको प्रयोग गरेर विद्युतीय सवारी साधनको प्रयोगलाई जब हामी बढाउन सक्छौँ, त्यसले एकातिर हामी इन्धनमा आत्मनिर्भर बन्ने र इन्धन आयातमा जुन प्रकारको विदेशी मुद्राको प्रयोग हुन्छ त्यसबाट हामी जोगिने यो एउटा सम्भावना हामीसँग छ। त्यस कारणले नेपालले विद्युतीय सवारी साधनको प्रयोगमा सामान्य गतिमा होइन, तीव्र गतिमा अगाडि बढ्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। यो यहाँहरूसँग राख्न चाहन्छु। त्यसै भएर म यहाँलाई बताउन चाहन्छु, लोड सेडिङको एउटा चाहिँ अत्यन्तै भयावह अवस्था भएको बेला, त्यस अवस्थाबाट क्रमशः बाहिर निस्किँदै गरेको बेला हामीले चाहिँ विद्युतीय सवारी साधनका निमित्त अनुकूल परिस्थिति निर्माण होस् भनेर, विद्युतीय सवारी साधनप्रतिको आकर्षण बढोस् भनेर, त्यसका प्रति उपभोक्ताहरूमा चाख बढोस् भन्ने हिसाबले केही महत्त्वपूर्ण निर्णय, मैले त्यसको डिटेल्समा म जान चाहन्न, केही महत्त्वपूर्ण निर्णय सम्भवतः विद्युतीय सवारी साधनको प्रयोगलाई इन्करेज गर्ने हिसाबले अत्यन्तै महत्त्वपूर्ण निर्णयमा म आफै पनि सहभागी भएको, म आफैले त्यसका निम्ति नेतृत्व गर्ने अवसर पाएको त्यो मिठो सम्झना पनि यस अवसरमा सेयरिङ गर्न चाहन्छु। यस अर्थमा विद्युतीय सवारी साधनको प्रयोगमा जुन ढङ्गले नाडाले यसलाई चाहिँ यसलाई प्रमोट गर्न चाहिरहेको छ, यसलाई प्रोत्साहित गर्न चाहिरहेको छ, आम उपभोक्ता माझमा जसरी यो विद्युतीय सवारी साधनको प्रयोग बढाउन चाहिरहेको छ, यसका प्रति पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जुन प्रकारको यहाँले प्रोजेक्सन गर्नुभएको छ, यो 5 वर्ष, आगामी 5 वर्षभित्रमा यो चाहिँ निजी सवारी साधनहरूमा चाहिँ विद्युतीय सवारी साधनको चाहिँ सङ्ख्या 50% पुग्ने यहाँले जुन प्रोजेक्सन गर्नुभएको छ, त्यो प्रोजेक्सन अझ त्योभन्दा पनि अझ फराकिलो दायरामा चाहिँ त्यो कार्यान्वयन गर्न सक्ने बिन्दुमा हामीहरू पुग्न सकौँ भनेर म चाहिँ राख्न चाहन्छु। र यो विद्युतीय सवारी साधनको प्रयोगलाई बढाउने सन्दर्भमा यहाँले जुन प्रकारको चार्जिङ स्टेसनको कुरा गर्नुभएको छ, विद्युतीय चार्जिङ स्टेसनहरूको कुरा गर्नुभएको छ, यसका निम्ति सरकारले गर्ने सहयोग गर्छ र यहाँले पनि के भनेदेखि त्यस दिशामा अग्रसर हुनुहोस्, यो व्यवसायमा सहभागी साथीहरू पनि अग्रसर हुनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र सँगसँगै अघि रोबजीले चर्चा गर्नुभयो कि वास्तवमा विद्युतीय सवारी साधनको सन्दर्भमा चर्चा गर्दा हामीले गुणस्तरीय विद्युतीय सवारी साधन उत्पादन गर्ने र आयात गर्ने यो प्रश्नमा भने होसियार हुनै पर्ने भएको छ भन्ने उहाँको चर्चा गर्नुभएको छ। म यो भनाइसँग सहमत छु। विद्युतीय सवारी साधनको प्रयोग त हामीले गर्ने, तर फेरि नेपाल थोत्रा विद्युतीय सवारी साधनको डम्पिङ साइट नबनोस् भनेर पनि ख्याल गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले विद्युतीय सवारी साधन तर गुणस्तरीय र चाहिँ गुणस्तरीय विद्युतीय सवारी साधन आयात गर्छौँ अथवा उत्पादन गर्छौँ, गुणस्तरीय विद्युतीय सवारी साधन यो हुनुपर्छ भन्ने यो विश्लेषणसँग पनि मेरो सहमति छ र त्यस निम्ति सरकारका तर्फबाट सहयोगी भूमिका हुनेछ भनेर म राख्न चाहन्छु। राजस्व परामर्श समितिमा यो संस्थाको प्रतिनिधित्व हुनु पर्यो भनेर माग गर्नुभएको छ। संस्थाको प्रत्यक्ष प्रतिनिधित्व होला नहोला, तर संस्थाका सुझावहरू राजस्व परामर्श समितिले सुन्छ, अर्थ मन्त्रालयले सुन्छ, जायज सुझावहरू ग्रहण गर्छ। यो चाहिँ मैले अग्रिम रूपमा पनि भन्न चाहन्छु। यो चाहिँ त्यस विषयमा मैले यति नै भन्दा पुग्छ जस्तो मलाई लाग्छ।